दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकवृन्द, बालेन शाह र केपी शर्मा ओलीको कडा प्रतिस्पर्धाले बालेनले दिए चुनौती, जसले गर्दा ओलीले झापा छोड्न सकेनन्। यसको पुरा जानकारी। भारतले दिएका 588 सवारी साधन नेपाल भित्रिएका छन्। भोलिको शिवरात्रिको लागि पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था र प्रवेशद्वारलाई कडा व्यवस्थापन गरिएको छ। यसको जानकारी दिनेछु। म्यादी प्रहरीमाथि सशस्त्र प्रहरीले कुटपिट गरेको समाचार पनि छ। रवि बालेनबारे पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर देश निर्वाचनतर्फ होमिएको छ। दलका घोषणापत्रहरू सार्वजनिक हुने कार्यक्रम रहिरहेको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। राप्रपाको केन्द्रीय कार्यालय आयमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले संकल्प मात्र पढेर सुनाएका हुन्, जसमा राप्रपाले सबल, समृद्ध र समुन्नत नेपाल आफ्नो दीर्घकालीन सोच रहेको उल्लेख गर्दै दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पुँजी निर्माण, दिगो विकास, शिक्षा स्वास्थ्यमा निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समतामूलक, समृद्ध, युवा केन्द्रित, उत्पादनमुखी र व्यापक रोजगारी भनेको छ। त्यस्तै दीर्घकालीन मार्गचित्र 2087 सम्ममा मध्यम आय स्तर भएको मुलुक बनाउने रहेको उल्लेख गर्दै राप्रपाले दीर्घकालीन राष्ट्रिय रणनीतिमा दिगो आर्थिक वृद्धि, गुणस्तरीय स्वास्थ्य र शिक्षा, गरिबी न्यूनीकरण र प्रविधिको विकास र विस्तार, रणनीतिक दिगो पूर्वाधार, दिगो सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति अवलम्बन गर्ने बताएको छ। त्यसैगरी राप्रपाले राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूल नीति बनाइने सङ्कल्प गरेको छ। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्य राखेको राप्रपाले सबै धर्मबीच समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता प्रदान गर्ने गरी उल्लेख गरेको छ। साथै जातीय भेदभाव र छुवाछुत लगायत धर्मको आधारमा कुनै पनि प्रकारको विभेदलाई दण्डनीय बनाइने प्रतिबद्धता समेत जनाइएको छ। सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता प्रदान गर्दै नेपालमा प्रचलित सम्पूर्ण धर्म सम्प्रदायको सम्मान, संरक्षण र समर्थन गर्ने दृष्टिकोण रहेको राप्रपाले आफ्नो चुनावी घोषणापत्रमा भनेको छ। नेपालमा यतिखेर जुन कुरा यतिखेर देखिएको छ त्यसले विकास हुन नसक्ने समेत उनको भनाइ छ। साथै भने आज शिवरात्रि मनाउन पशुपतिनाथ क्षेत्रमा घोइचो लागेका दर्शनार्थीको भिड व्यवस्थापनका लागि प्रहरीले 3200 जनशक्ति परिचालन गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाका अनुसार सुरक्षामा कुनै कमी छैन। ट्राफिक प्रहरीले पशुपतिनाथ क्षेत्रमा प्रमुख सडकमा बिहानैदेखि डाइभर्सन गरेको छ। दर्शनार्थीले तोकिएका स्थानमा पार्किङ गर्नुपर्ने र त्यसका लागि ड्युटीमा खटिएका ट्राफिकले आवश्यक सहजीकरण गर्ने ट्राफिक प्रमुख एसएसपी नवराज अधिकारीले जानकारी दिएका छन्। शिवरात्रि मनाउन आज बिहानदेखि पशुपतिनाथ क्षेत्रमा दर्शनार्थीको घोइचो लागेको छ। भारत सहित देशका विभिन्न स्थानबाट साधु सन्त, महन्त तथा नाङ्गा बाबा आएका छन् र यतिखेर पशुपतिनाथ क्षेत्रमा करिब 3500 प्रहरी समेत परिचालन गरिएको छ, जसले गर्दा पनि भयरहित वातावरणमा सबैले दर्शन गर्न पाउन् भन्ने पनि सरकारको चाहना छ। त्यसकारण पनि यतिखेर शिवरात्रिको मौकामा हजारौँको सङ्ख्यामा जुन दृश्य पशुपतिनाथमा देखिएको छ त्यसको लागि सरकारले कडा सुरक्षा परिचालन समेत गरेको छ। त्यसैगरी यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफू पदको लोभमा नभई मुलुकको आर्थिक रूपान्तरणका लागि राजनीतिमा होमिएको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष कुलमान घिसिङले आफूमाथि लागेको भगौडा मन्त्रीको आरोपको खण्डन गर्दै देशलाई कठिन मोडबाट निकास दिएको दावी गरेका छन्। उनले जेनजी आन्दोलनपछिको विषम परिस्थितिमा आफूहरूले ठोस कार्य सम्पादन मार्फत देशलाई सेफ ल्यान्डिङ गराएको जिक्र गरेका छन्। हामीले देशलाई एउटा सङ्कटपूर्ण अवस्थाबाट सुरक्षित अवतरण गरायौँ। घिसिङले भने अब आगामी सरकार मार्फत मुलुकलाई आर्थिक समृद्धिको दिशामा लैजानु नै हाम्रो मुख्य लक्ष्य हो। नेपालको ऊर्जा क्षेत्रमा लोडसेडिङ अन्त्य गरेको आफ्नो अनुभवलाई खोज्दै जोड्दै उनले अहिले देशको सबैभन्दा ठूलो समस्या राजनीतिमा रहेको बताएका छन्। मैले ऊर्जा क्षेत्रको लोडसेडिङ त अन्त्य गरेँ, तर देशमा अहिले त्योभन्दा भयानक राजनीतिक लोडसेडिङ छ। जबसम्म राजनीतिक क्षेत्रको यो लोडसेडिङ अन्त्य हुँदैन तबसम्म मुलुकमा दिगो सुधार सम्भव छैन। पछिल्लो राजनीतिक विकासक्रमलाई निहाल्दै अध्यक्ष कुलमान घिसिङले सक्षम र योग्य व्यक्तिहरू राजनीतिबाट टाढा रहन नहुने धारणा व्यक्त गरेका छन्। उनले निर्वाचनपछि सरकारलाई गाली गर्नुभन्दा निर्वाचनकै समयमा सही र योग्य प्रतिनिधि छनौट गर्न आम मतदातालाई आग्रह गरेका छन्। चुनावपछि पछुताउनु र सरकारलाई सराप्नुभन्दा पहिले नै योग्य व्यक्तिलाई छानेर पठाउनु बुद्धिमानी हुन्छ। घिसिङले आफूमाथि लाग्ने गरेका राजनीतिक आरोपहरूलाई कामबाटै जवाब दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सबैले बेलैमा होस पुर्याए देशमा विकास सम्भव हुने र पुरानै दलहरूलाई फेरि दोहोऱ्याउन खोजे त्यसले ठूलो परिणाममा दुर्घटना निम्ताउन सक्ने समेत कुलमान घिसिङको भनाइ छ। त्यसैगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहको राजनीतिक महत्वाकांक्षा र कार्यशैलीप्रति टिप्पणी गरेकी छन्। सुनसरीको बराहा क्षेत्र नगर संगठन कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै रामकुमारी झाँक्रीले शाह केवल औसत ऱ्यापर र इन्जिनियर भएको बताइन्। नेत्री रामकुमारी झाँक्रीले बालेन शाहको शैक्षिक योग्यता र पेसागत पृष्ठभूमिलाई लिएर प्रश्न उठाउँदै उनलाई नीतिगत र संस्थागत राजनीतिको ज्ञान नभएको आरोप लगाएका छन्। एउटा औसत ऱ्यापर जसका चर्चित गीत पनि छैनन् र सी वा डी ग्रेडमा इन्जिनियरिङ पास गरेका व्यक्ति जो लोक सेवामा नाम निकाल्न सक्दैनन्, उनी कसरी रातारात देशको प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्छन्? झाँक्रीले शाहको कार्यशैलीमाथि प्रहार गर्दै उनले सार्वजनिक बहस र सञ्चार माध्यमबाट भाग्ने गरेको समेत आरोप लगाइन्। जसले आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैन, जो सार्वजनिक बहसबाट भाग्छ र एउटा सञ्चार माध्यमलाई फेस गर्न सक्दैन, ऊ फेसबुकको दुई लाइन स्ट्याटसको भरमा कसरी मसिहा हुन सक्छ, झाँक्रीले प्रश्न गर्दै भनिन्। उनले बालेन शाहले विगतमा सिंहदरबार जलाउने धम्की दिएको सन्दर्भलाई जोड्दै राज्यको तलब भत्ता खाने जिम्मेवार व्यक्तिले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनु लोकतन्त्र र संस्थागत राजनीतिका लागि खतरा भएको बताइन्। सिंहदरबारको फोहोर नउठाउने र सिंहदरबार जलाउँछु भन्ने मान्छेलाई हामीले कसरी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ? यो संस्थागत राजनीतिमाथिको प्रहारको कुनै पनि हालतमा बालेनले जित्न नहुने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नयाँ दलहरूप्रति र जेनजीहरूप्रति फायर रूपमा प्रस्तुत हुन थालेका छन्। बङ्गलादेशमा जेनजीहरूको पत्ता साफ भएको भन्दै पुरानै दलहरूले लोकतन्त्रलाई बचाउन सक्ने उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालले बङ्गलादेशको निर्वाचनबाट नेपालीले पनि सिक्नुपर्ने बताए। बङ्गलादेशमा आगो लगाउनेहरू पराजित भएको भन्दै उनले स्थिरता चाहनेहरूको जित हुने बताएका छन्। बङ्गलादेशमा पनि आगो लगाइयो, चुनावमा आगो लगाउनेहरू नै जित्छन् भनिन्थ्यो, तर उनीहरू हारे। नजलाउने र स्थिरता चाहनेहरूले जिते। सामाजिक सञ्जालमा 75 लाख फलोवर्स भएका भनिएका व्यक्तिहरू तेस्रो भए। यहाँ पनि हल्लाखोरहरूको हिसाब किताब जनताले गरेर बसेका छन्। उनले नेपालमा पनि गणतन्त्र र परिवर्तन ल्याउनेहरूको जित हुने दावी गरे। सिंहदरबार संसद भवन जले, सर्वोच्च अदालत जल्यो, निजी सम्पत्ति जले, व्यक्तिका घर जले, अब आगो लगाउने र ध्वंस मचाउनेहरू हार्नेछन्, गणतन्त्र परिवर्तन ल्याउनेहरू जित्नेछन्। रुकुम पूर्वको चुनवाङमा शनिबार अपराह्न आयोजित जनभेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आसन्न निर्वाचनमा देश जलाउने, भ्रष्टाचार र कुशासन चलाउने तथा दमन गर्ने शक्तिलाई जनताले पराजित गर्ने दावी गरेका छन्। उनले रुकुम पूर्वलाई विकासको नयाँ मोडेलका रूपमा स्थापित गर्ने प्रतिबद्धता जनाए। भरतपुर मोडेल तपाईँहरूले देख्नु भएको छ। अब विकासको नयाँ मोडल र समाजवादको नयाँ मोडल भरतपुरकै स्टाइलमा अगाडि बढ्ने बताएका छन् र नेकपाले बाहेक देशको विकास गर्न नसक्ने उनको दावी छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा आफूहरूले जित्नुपर्ने दावी गरिराखेका छन् प्रचण्डले। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर देशमा प्रधानमन्त्री को बन्ने भन्ने चर्काचर्की बहस सुरु भइराखेको छ र बालेन शाह, केपी ओली, गगन थापा बीचको कडा टकराव देखिएको छ, किनकि फागुन 21 को निर्वाचनपछि देशले नयाँ प्रधानमन्त्री पक्कै पाउनेछ, अथवा केपी ओलीलाई पाउनेछ, अथवा गगन थापाले पाउनेछ, अथवा बालेन शाहलाई पाउनेछ। तर एकजना नयाँ शक्ति भने आउनुपर्ने देखिएको छ। यसमा तपाईँको धारणा के छ? को आए हुन्थ्यो जस्तो लाग्छ?